नदी यो चाहिँ कालीगण्डकी कोरिडोर अब सुरु भयो बाटो बेहाल सब हिलै हिलो छ। ए तनाव के मार मुझे हो न, सब खतम बनायो गोर्खाको झरीले। गाह्रो हुन्छ। गाडी चाहिँ आउने घर चाहिँ हिलो आयो, अब म झर्नु पर्छ मजा। यस्तो हिलो छ। यो चाहिँ कालीगण्डकी कोरिडोरमा पर्ने लछादी भन्ने ठाउँ है। यस्तो छ हिलो, कुन मुस्किलले आउने हुन् केटाहरू। आया बाबै। यो चाहिँ कालीगण्डकी नदी, पारि चाहिँ स्याङ्जा कुसेरा भन्ने ठाउँ। यहाँ चाहिँ पिकनिक खान आउँछ नि पुस 15मा। यस्तो हिलो हो। जे स्कुटर पुरै गढे हो, एकदम दौडिरहेकै छ। के भइरह? चप्पल, त्यसको चप्पल खुट्टामा नचिमय भयो अब। यो हिलोको शास्ति सब भिजे आए, ट्याप्प अड्डियो त त्यत्तिकै। आम्मा आम लौ न, राजाले उचाल्न सकेन।
बिचमा अड्क्यो, उठाउँदै।
पगाइ यो खुट्टा मेरो घाउ यार,
कहाँ अड्केछ बे?
बिचमा अड्क्यो कि घाँचे।
अड्क्यो सबै।
के गर्नु, यो अगाडिको उचालेर यता हाल्नु।
अगाडिको होइन, पछाडिको हाल्नु पर्छ कि सबै अड्क्यो।
भाँच्ला यार। लौ न के यार नि यार, मेरो खुट्टा घाउ यार।
क्या नि गरौँ न। निकालो निकालो निकालो, नारा निकालो।
निस्क्यो निस्क्यो निस्क्यो। गरे
सब यस्तो छ बाटो यार, खतम। कालीगण्डकी कोरिडोर बर्खाले गर्दा यस्तो भएको छ बाटो यार। यहाँबाट जाने म। आया सिन
आइज बस। ओइ
खतरा देखेको थियो।
आइज क्या बस।
ल जाउँ। आया
बिना अड्किन्छ यार सबै यार।
बाटो यस्तो छ अनि ओइ ओइ ओइ
कस्तो त अड्कियो देख्यो थिएँ।
ए के छ यो हेर तल यार।
ढुङ्गा निस्कियो है तल। अघि त त्यस्तरी अड्केको थिएन यार।
बाटो खतम भयो यार बर्खाले। ओइ के गर्छ
बल लोटिरहेको चिल्लो ढुङ्गाले।
म त धर्नु मुनि गइयो अनि यस्तो बाटो।
तिर त बस्नु बस्नु सकिन्छ। भिक्काले छोएर क्या तलको इन्जिनले पुरै छोड्थ्यो होला।
खपक्क।